एल्डर आमा, डिकन, डिकनेस लगायत मण्डली परिवार, यहाँहरू सबैलाई ख्रीष्टको नाममा जय मसीह। प्रभुलाई म धन्यवाद दिन चाहन्छु। कतिजना धेरै दिनको बादमा, हामीले धेरै समयको बादमा आज हामीले देखिरहेका छौँ। हाम्रो दिदी कमला थापा र साथै हाम्रो डिकन नेपाल जानुभएको थियो। अरू पनि कोही हुनुहुन्छ भने तपाईँहरूलाई स्वागत, साथसाथै आउनुहोस्, हामी यहाँहरू सबैजनालाई ख्रीष्टको नाम जय मसीह। हामी खडा हुनेछौँ र हामी उभिनेछौँ र यो प्रार्थना म अगुवाई गर्नेछु। र हामीलाई थाहा छ, अहिले हङकङ रोइरहेको छ। हामी विश्वासी त झन् उनीहरूको निम्ति हामीले वास्ता, फिक्री, प्रार्थना गर्नुपर्छ। र यति बेला हङकङको सरकार अनि साथसाथै हङकङको पब्लिक मानिसहरू आज रोइरहेको छ। उनीहरूको हरेक क्षेत्रमा प्रार्थना भइरहेको छ र हामी होसना मण्डलीले पनि म अगुवाई गर्न चाहन्छु। र आउनुहोस्, हामी तपाईँ हामी मिलेर एकछिन हङकङ देशको लागि, ताइपो एरियाको लागि, त्यहाँका जुन मानिसहरूले आफ्नो परिवार, आफ्नो नानीहरू गुमाएको छ, उहाँहरूको लागि हामी प्रार्थना गर्नेछौँ। आउनुहोस्, हामी आँखा बन्द गरेर विशेष हङकङको लागि यति बेला जुन अवस्था छ, यति बेला जुन प्रकारको आफ्नो परिवार, नानी, आफ्नो श्रीमती, आफ्नो श्रीमान अनि आफ्नो जल्दै गरेको घर देखेर उनीहरू रोइरहेको छन्। अनि प्रभु येशू पनि जब यरूशलेमको त्यो ठाउँलाई देखेर रुनु भएको छ, अनि प्रभुले धेरैपल्ट मानिसहरूको जीवन देखेर, मानिसहरूको परिस्थिति देखेर रुनु भएको हामी पाउँछौँ। यसै कारण हामीलाई प्रभुले यो देशमा राख्नुभएको छ र प्रभुले हामीलाई यो देशको लागि यहाँको नागरिकता प्रदान गर्नुभएको छ। त्यसै कारण हामी यो देशको आज नागरिकता पनि भएको कारणले यो देशको लागि हामीले निरन्तर प्रार्थना गरिरहेको छौँ। अनि यति बेला हङकङ ताइपोको लागि हामी प्रार्थना गर्नेछौँ। प्रभु, हामी प्रार्थना गर्न गइरहेको छौँ। विगतका दिनहरूमा यति ठुलो घटना संसारले हेरिरहेको छ अनि यहाँनिर भयो, हाम्रै अगाडि भएको छ प्रभु। हाम्रो आज मानिसहरू, छिमेकीहरू, तपाईँको छोराछोरीहरू प्रभु, आज उनीहरू आगोमा नष्ट भएर गए। आज रोइरहेको छन् त्यहाँका मानिसहरू प्रभु। अनि यहाँको सरकारको लागि हामी प्रार्थना गर्न चाहन्छौँ। हङकङ देशको लागि हामी प्रार्थना गर्न गइरहेका छौँ। आज साँच्चै नै त्यति धेरै बिल्डिङहरू जलेर नष्ट भएर गए प्रभु। हामी प्रार्थना गर्दछौँ, हामी प्रभुको छोराछोरी भएको कारणले प्रभु, हाम्रो हृदय प्रभु त्यो ठाउँमा त्यहाँका मानिसहरूको निम्ति हामी प्रार्थना गर्दछौँ। उहाँहरूप्रति हामी सधैँ प्रभु तपाईँको शान्ति हामी बोल्दछौँ। अनि ताइपोमा भएको घटनाले प्रभु, आज हामी ईसाई विश्वासीहरूले प्रभु त्यो ठाउँको लागि हामी तपाईँप्रति प्रभु हामी प्रार्थना गर्दछौँ। उहाँले प्रभु छोडेको परिवार, अधुरो परिवारको लागि हामी प्रार्थना गर्दछौँ। तपाईँको शान्ति, तपाईँको अनुग्रह ती परिवारमाथि दिनुहोस् भनेर हामी प्रार्थना गर्न चाहन्छौँ। धन्यवाद पिता परमेश्वरको, हाम्रो प्रार्थनालाई सुनिदिनु भयो। येशू मसीह तपाईँकै नाउँमा, आमेन। हुन्छ, यहाँहरू बस्नु सक्नुहुनेछ। र आज हामी परमेश्वरको वचनको खण्ड हेर्न गइरहेका छौँ। यहाँनिर मैले आज त्यहाँनिर माथि शीर्षक राखेको छु र हाम्रो नानीहरूको लागि पनि र हामी सबैको लागि टपिक, एडेन बाबु निकाल्नु त। यहाँनिर छ आजको, हामी विश्वासीहरूको जिम्मेवारी के हो त है? हामी विश्वासीहरूको, क्रिस्चियनहरूको, बिलिभरहरूको जिम्मेवारी है, what is our responsibility होइन, एज बिलिभर्स हाम्रो जिम्मेवारी के हो त? हामीले नसोचेको घटनाहरू हाम्रो अगाडि आइरहेको छ। हामीले विगतका दिनमा न्युजहरू हेर्दै गर्दाखेरि अरू देशमा के भयो, आगो लाग्यो, के भयो, तर हाम्रै अगाडि आज हाम्रै वरिपरि हाम्रो झन् हाम्रो आदरणीय पास्टर के भन्छ याङ थापा दाईको नजिक, झन् नजिक, हाम्रो अलिकति टाढो ताइपोको इलाकामा जुन प्रकारले आगो, हामीले सोचेको थियौँ यो त सानो आगो होला भनेर, तर 2-3 दिनमा त के भन्छ यति भयङ्कर ठुलो, आज संसारलाई नै त्रासित पार्ने कुराहरू, संसारलाई नै आज हल्लाइरहेको छ यो हङकङ ताइपोको आगोले। अब तपाईँ र म विश्वासी भएको कारणले, तपाईँ र म क्रिस्चियन भएको कारणले अब त्यहाँको हाम्रो जिम्मेवारी के हो त त्यहाँ? फेसबुक मात्रै हेरेर, मिडिया मात्रै हेरेर त्यहाँ ओ बिचरा रुने मात्रै हो कि अरू हाम्रो जिम्मेवारी छ त? के गर्ने, हामीले के गर्नु सकिन्छ त? बाइबलले हामीलाई के भन्दछ? त्यस्तो अवस्थामा हामीले के गर्ने त? हामीले मिलियन मिलियन पैसा दिन सक्दैनौँ होला, हामीले लाखौँ करोड हामीले दिन सक्दैनौँ होला, तर तपाईँ र मेरो जिम्मेवारीहरू आज के हो त? हामी भन्नु सकिँदैन कि त्यो उहाँहरूलाई मात्रै पऱ्यो भनेर। तर समय र परिस्थितिहरू जब आउँदछ है, बाइबलमा हामी हेर्छौँ भने 70 एडी है, जब के भन्छ इतिहासमा हेर्छौँ, 70 एडीमा यरुसलेम आगोले तहस नहस भयो। त्यति बेला विश्वासी पनि मर्यो, त्यति बेला यहुदी अन्य जातिहरू पनि लाखौँ लाखौँ मरेर गए आगो जलेको कारणले। त्यहाँ त्यो सहर नै, सिटी नै जल्दाखेरि कस्तो अवस्था भयो है। अनि योपालि हामीले देखिरहेको छौँ, ताइपो इलाकामा 128 जना पुगे है। कम्ती कम्ती बढ्दै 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 गएको गएकै छ। अनि कस्तो कस्तो दर्दनाक पीडाहरू त्यहाँ सहिरहेको छ। अनि एनजिओ, आइएनजिओ अनि विभिन्न च्यारिटीहरूले त्यहाँनिर काम गरिरहनु भएको छ। अहिले हामीले नानीहरूले पनि काम गरिरहेको, सानो स्टुडेन्ट नानीहरूले पनि त्यहाँ गएर, वृद्धहरूले पनि, नानी स्टुडेन्टहरूले पनि उनीहरूले त्यहाँ गएर काम गरिरहेको छ। अनि त्यो अवस्था है ताइपो हङकङमा भएको छ। अनि कतिजनाले तपाईँले मलाई के फोन गर्नुभएको थियो, के भयो कसो भयो भनेर त्यहाँनिर। त्यो हो वास्ता फिक्री। आज हामी तपाईँ र म हङकङ बसेर, तपाईँ र म खालि त्यो न्युज मात्रै होइन, तर त्यहाँ तपाईँ यदि फ्री हुनुहुन्छ गएर हेर्नुहोस्, प्रार्थना तपाईँ गर्नु सक्नुहुन्छ। हामी हिजो पास्टर भएर हामी मेरो श्रीमती गएको थियौँ। म 4 दिन भयो त्यहाँ गएको। म बिहान बिहान जान्छु, हिँडेर जान्छु त्यहाँबाट, त्यहाँ गएर प्रार्थना गरिरहेको छु त्यहाँको मानिसहरूको लागि। उनीहरूको त्यो अनुहारमा हाँसो छैन, उनीहरूको त्यहाँ दुःखित भइरहेको छ। कसैले आफ्नो नानीहरू घुमाइरहेको छ, कसैले त्यहाँनिर आफ्नो आमा बुबाहरू है परिवार घुमाइरहेको छ। त्यो जलेको दिन तपाईँहरू कतिजना रुनुभयो है? मेरो श्रीमती, छोरी, छोरा सबै रोइरहेको थियो। अनि हामी प्रार्थना गर्ने त्यो देशको लागि, त्यो ठाउँको लागि, त्यहाँको ताइपोको लागि हामीले प्रार्थना गऱ्यौँ। अनि तपाईँहरू कतिजना प्रार्थना गरिरहनु भएको छ अहिले पनि। अनि त्यहाँनिर निरन्तर रूपले मेरो छोरीले त्यो बेलुकी नै जाउँ भन्दै तर त्यहाँ जानु नपाउँदो रहेछ त्यो ठाउँमा, त्यो जलेको बेला जाने। अब हामीसँग त्यो छैन होइन, हामी त्यो अब उता नेपाल इन्डिया जस्तो गएर आगोमा हाम फाल्नु सकिँदैन। त्यहाँ जानु हामी गएको थियौँ, बिहानै हामी बुढाबुढी गएको थियौँ। अनि त्यहाँ जानु नदिँदो रहेछ, छेउमा मात्रै हेर्नु पाउने, त्यो भित्र जानु नदिँदो रहेछ, पुरै बारेको त्यहाँनिर थियो। अनि हिजो अस्ति दिन गएको थियौँ, हिजो पनि हामी गएका थियौँ। अनि हामीले निरन्तर प्रार्थना गरिरहेका छौँ। अब यो अवस्थामा तपाईँ र म विश्वासी भएको कारणले गर्दाखेरि हाम्रो जिम्मेवारी के हो त है, हाम्रो दायित्व के हो? हामी विश्वासीहरूले के हामीले हेर्ने मात्रै हो कि हामीले के भन्छ केही कुरा गर्ने भन्ने कुरा बाइबलले चाहिँ हामीलाई के बताउँदछ त? बाइबलले हामीलाई के भन्दछ त? फिलिप्पीको पत्र जब हामी यहाँ फिलिप्पी 2, च्याप्टर 2 भर्स 5 देखि हामी पढ्छौँ भने फिलिप्पीको अध्याय पत्रमा हामी 2 अध्यायको 5मा यसरी लेखेको छ, "In your relationship with one another have the same mindedness, होइन, as Christ Jesus." Christ Jesus भनेको चाहिँ नेपालीमा के भन्दछ? तिमीहरूमा यस्तो मन होस् जो ख्रीष्ट येशूमा पनि थियो। ख्रीष्ट येशूको मन, हृदय के भनेको छ? तिमीहरूको यस्तो मन होस्, हामीमा विश्वासीहरूमा, प्रभुको छोराछोरीमा चाहिँ यस्तो मन होस् कि जो चाहिँ ख्रीष्ट येशूमा पनि थियो। यदि तपाईँले ख्रीष्ट येशूको मन हृदय तपाईँमा छ भने तपाईँ आमेन भन्नु सक्नुहुन्छ। ख्रीष्ट येशूको मन हुने व्यक्तिले आमेन भन्नुहोस् त। आमेन भन्नुभएको छ है। अब ख्रीष्ट येशूको मन कस्तो हो? ख्रीष्ट येशूको मन भएको व्यक्ति कस्तो हुनुपर्छ त? बाइबलले हामीलाई के बताउँदछ त? आज ख्रीष्ट येशूको हृदय भएका व्यक्तिहरू आज होसना मण्डली परिवार बन्नको निम्ति बाइबलले हामीलाई के के भन्दछ त? आज हामी म्याथ्यूको च्याप्टर 25 हामी हेर्नेछौँ। Matthew chapter 25 verse 31 to 46। तर म केही केही खण्ड मात्रै त्यहाँनिर लिन चाहन्छु। प्रभु येशूले एउटा यहाँ दृष्टान्त भनौँ, प्याराबल भनौँ, यहाँ उहाँले भन्नुभएको छ। अब आउनेवाला दिनको लागि प्रभुले यहाँनिर एउटा घटना भन्नुभएको छ। यहाँनिर मत्तीको सुसमाचार जब 25को 31देखि लिएर 46सम्म जब हेर्छौँ भने त्यहाँनिर इम्पोर्टेन्ट कुरा प्रभुले छोडिराख्नु भएको छ। प्रभु येशूलाई पछ्याउनेहरूलाई, प्रभु येशूलाई विश्वास गर्ने निम्ति प्रभुले एउटा घटना यहाँनिर भन्दै हुनुहुन्छ। र त्यो घटना अब आउनेवाला दिनमा हुँदैछ भनेर चाहिँ प्रभुले यो चाहिँ फ्युचरको लागि, यो चाहिँ पास्ट टेन्सको कुरा होइन, फ्युचर टेन्सको लागि अब आउनेवाला दिनमा चाहिँ यो घटना हुनेछ भनेर प्रभुले एउटा घटना बताउनु भएको छ। मत्ती 25 निकाल्नुहोस् बाबु, म्याथ्यू च्याप्टर 25।
यो खण्डमा यहाँनिर हामी पाउँछौँ 31मा, जब तपाईँले पढ्नुभयो भने त्यहाँनिर प्रभुले एउटा प्याराबल है, राम्रोसँग सुन्नुहोस् है, प्याराबल भनेको चाहिँ नेपालीमा भन्दा दृष्टान्त भन्नुभएको छ। प्रभु येशूले भन्नुभएको यहाँ ती मानिसहरूलाई भन्नुभएको जो चाहिँ उहाँलाई पछ्याउनेहरूको लागि यो घटना, यो उखान प्रभुले भन्नुभएको, यो एउटा भनौँ न आउनेवाला दिनको प्रभुले यहाँ भन्दै हुनुहुन्छ। अब यहाँ के भन्दछ, घटना के हुँदछ त? जब 25 अध्यायको 31मा भन्दछ, छोरी पढ त, च्यारिस छोरीले 31 माथि हेरेर, टिभी हेरेर इङ्ग्लिसमा।
When the Son of the Man shall come in his glory, and all the holy angels with him, then shall he sit upon the throne of his glory.
जब मानिसको पुत्र सारा स्वर्गदूतहरूको सँग आफ्नो महिमामा आउनेछ, तब उहाँ आफ्नो महामहिमामा सिंहासनमा बस्नेछ। प्रभु येशू ख्रीष्ट भविष्यमा जब यस संसारमा आउनु हुँदाखेरि त्योभन्दा अगाडि चाहिँ तपाईँ र म विश्वासीले चाहिँ के के गर्नुपर्छ भन्ने कुरा चाहिँ प्रभुले यहाँ बताउनु भएको छ, यो खण्डमा बताउनु भएको छ। तर यो भन्नुभन्दा पहिला 31 भन्दा अगाडि एउटा उहाँले घटना बताउनु भएको छ कि 5जना स्त्री चाहिँ त्यो भित्र प्रवेश गर्नुभएको छ, स्वर्गको प्रवेश, स्वर्ग भनौँ न, स्वर्गको घरभित्र प्रवेश गर्नुभएको छ। अनि 5जना स्त्री, 5जना आमा चाहिँ बाहिर रुवाबासी र दारा किटाइ भएको हामी माथि तपाईँले त्यहाँ बताउनु भएको छ, प्रभु येशूले बताउनु भएको छ। पछि आएर कराउँछ, चिच्याउँछ, प्रभु ढोका खोलिदिनुहोस् न, हामीलाई ढोका खोलिदिनुहोस्। ढोका खोलिँदैन त, चिच्याउँछ, कराउँछ, रुन्छ, ढोका खोलिदिनुहोस् प्लिज प्रभु, हामीले लेट भयो, हाम्रो बत्ती निप्न लागेको थियो, हामी तेल किन्न जाँदा जाँदै हामीलाई लेट भयो। आज हामीलाई समय छ नि होइन, चर्च ढिलो भयो भने हामीले के भन्छ, ए ठिकै छ नि। आज हामीलाई एकदम के भन्छ ग्रेस छ, अनुग्रह छ, हामी केही पनि एकदम जे गरे पनि हुन्छ नि त हामी त। तर ती स्त्रीहरू, 5 स्त्रीहरू बाहिर रुवाबासी दारा किटाइ है, प्रभुले भन्नुभएको छ यो घटना आउनेवाला दिनमा यो घट्दैछ, आउनेवाला दिनहरूमा यो प्रकारको मानिसहरूले भोग्नेछ भने प्रभुले पहिल्यै बताइदिएको छ। अब हामी कसरी सतर्क रहने त? अनि जब 32मा, 32मा अबिगेल छ, अबिगेल, ए ल अबिगेल पढ त 32, 32 अलि जोडले।
And before him shall be gathered all nations, and he shall separate them from one another as shepherd divideth his sheep from the goats.
हेर्नुहोस् त, अरू नानी पनि त रेडी हुनु है। अब इङ्ग्लिसमा पनि अलिकति नानीहरूलाई के भन्छ तालिम दिँदै गर्नेछ। अब प्रभुले यहाँनिर दुईवटा कुरा बताउनु भएको छ, लेफ्ट अनि राइट, दाहिने अनि देब्रे। ल है, आज तपाईँले होसना चर्चबाट जब तपाईँ जाँदै गर्दाखेरि चाहिँ कि म दाहिनेपट्टिको विश्वासी छु कि म देब्रेपट्टिको विश्वासी छु भनेर तपाईँले के भन्छ सोचेर जानुहोस् है। आज प्रभु येशूले यहाँ दुईवटा कुरा गम्भीर कुरा भन्नुभएको छ, दुईवटा कुरा गम्भीर प्रकारले एकदमै डिपली उहाँले के भन्नुभएको छ यहाँनिर अघि नानीले पढ्नुभयो, र उसको सामने सबै जातिहरू भेला हुनेछन्, सबै जातिहरू भेला हुनेछन् र जसरी गोठालोले भेडा र बाख्रालाई छुट्याउनेछन् त्यसरी नै उसले तिनीहरूलाई एउटालाई अर्कोबाट अलग गर्नेछन्। अनि 33मा उसले भेडालाई आफ्नो दाहिनेपट्टि र बाख्रालाई देब्रेपट्टि राख। सिधै छ कुरा। आज हामी होसना नेपाली चर्चमा पनि हुनसक्छ दाहिने र देब्रेपट्टि कतिजना छौँ होला। दाहिनेपट्टि एक ग्रुप र देब्रेपट्टि चाहिँ अझै ठुलो ग्रुप छौँ कि बा, कि चाहिँ दाहिनेपट्टि धेरै बढेर गइरहेको छ कि चाहिँ देब्रेपट्टि चाहिँ अलिक कम कम हुँदैछ। अनि प्रभुले यहाँनिर बताउनु भएको कुरा चाहिँ गहिरो गम्भीर कुरा, आउनेवाला दिनमा चाहिँ यस्तो हुनेछ। अब दाहिनेपट्टिकोलाई प्रभु येशूले के भन्नुहुन्छ त? दाहिनेपट्टिको विश्वासीहरूलाई, दाहिनेपट्टिका प्रभुका छोराछोरीलाई के भन्नुहुन्छ र देब्रेपट्टिकोलाई के भन्नुहुन्छ?
प्रभुले यहाँनिर बताउनु भएको छ। अब हेर्नुहोस् त, अब दाहिनेपट्टिको लागि प्रभुले के भन्नुभएको छ? 34मा, 34मा, हाम्रो नानीहरूको कता कता छन् हौ? 34मा यहाँ भनेको छ, तब राजाले, राजाको मतलब प्रभु परमेश्वर, प्रभु येशू ख्रीष्ट, राजाले आफ्नो दाहिनेपट्टिकोलाई भन्नेछन्, "आओ, मेरो पिताका धन्य हो, संसारको उत्पत्ति तिमीहरूको निम्ति तयार गरेको राज्यको अधिकार गर।" आमेन। आमेन भन्दा सजिलै छ, तर अधिकार पाउनुको लागि चाहिँ हामीले के के मूल्य चुकाउनुपर्छ त? त्यो राज्यमा दाहिनेपट्टि त्यो अधिकार गर्नको लागि चाहिँ कस्तो विश्वास र हाम्रो जीवनमा कस्तो हामीले गर्नुपर्ने रहेछ व्यवहारिक कुराहरू प्रभुले यहाँ बताउनु भएको, व्यवहारिक कुरा प्रभुले बताउनु भएको छ आज, प्र्याक्टिकली कुराहरू। संसारमा हामीले विश्वासी जीवन, हाम्रो जिम्मेवारी के हो त? अघि हामीले टपिकमा हामीले हाम्रो रेस्पोन्सिबिलिटी भनौँ न, हाम्रो जिम्मेवारी के हो बिलिभरहरूको? होसना चर्चको हाम्रो जिम्मेवारी के हो त? अनि दाहिनेपट्टिको लागि परमेश्वरले, राजाले भन्नुभयो, "धन्य हुन्, तिमीहरूले यो अधिकार पाएको छ।" अनि अब धन्य पाउनको लागि चाहिँ तपाईँ मैले के के चाहिँ गर्नुपर्ने छ? हामी जब तल तल हेर्दै जान्छौँ, त्यहाँनिर प्रभुले भन्नुभयो, प्रभु येशूले भन्नुभएको छ, फ्युचर टेन्सको कुरा प्रभुले गर्नुभएको छ। भविष्यमा तिमीले यो गर्यौ भने मात्र तिमीहरू चाहिँ धन्यको भनेर प्रभुले भन्नुभएको छ। अब तल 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 जब हामी जान्छौँ, यहाँ अब 35मा, 35मा छ एन्सर चाहिँ। 35मा चाहिँ हामीले गर्नुपर्ने जिम्मेवारीहरू। हामी चर्चमा मात्र आएर हुँदैन नि त। चर्चमा, सङ्गतिमा जाने, ठिक टाइममा उठ्ने, ठिक टाइममा हिँड्ने, त्यति मात्रै काम छैन। प्रभुले हामीलाई थुप्रो जिम्मेवारी दिनुभएको छ। ठिक टाइममा के भन्छ उठ्ने, ठिक टाइममा सुत्ने, ठिक टाइममा प्रार्थना गर्ने, ठिक टाइममा के भन्छ हिँड्ने, सङ्गत जाने, सबैभन्दा पहिला आउने, सबैभन्दा छिटो जाने मात्र होइन त। यहाँ प्रभुले के बताउनु भएको छ त? प्रभुले यही कुरा बताउनु भएको छ दाहिनेपट्टिको व्यक्तिलाई। अब तपाईँहरूले यदि के भन्छ, म चाहिँ साँच्चै ठिक दाहिनेपट्टि नै छु कि भन्ने तपाईँलाई यदि भित्र महसुस भएको छ भने, यो पढ्दै जाँदाखेरि यदि मैले अहिले पनि यो काम गरेको छुइनँ त हौ, म यत्रो सङ्गतिमा आउँछु, चर्च मात्रै जान्छु, आउँछु, तर मैले यो काम चाहिँ गरेको छुइनँ भने सायद हामी पनि देब्रेपट्टि छौँ भनेर सोच्नुहोस् है तपाईँहरूले। ल, अब दाहिनेपट्टिको मानिसलाई प्रभुले के चाहिँ धन्य किन भन्नुभयो भन्दाखेरि उनीहरूले के के काम गरेको रहेछ त? सिधै भन्नुपर्दा होसना मण्डलीको परिवारले चाहिँ हामीले चाहिँ हङकङमा बसेर के के चाहिँ गर्दैछौँ त भन्ने कुरा पनि हो, त्यो चाहिँ सोच्नु सकिन्छ। अब यहाँ भन्नुभएको छ प्रभु परमेश्वरले, राजाले भन्नुभएको छ 35मा, किनभने म भोकाएको थिएँ। सिधै, म भोकाएको थिएँ। यहुदीहरू त तर्स्यो त, फरिसीहरू, सदुकीहरू, अन्य जातिहरू त्यहाँ त भेला भएको ठाउँमा प्रभुले भन्नुहुँदैछ, म भोकाएको थिएँ। के भन्नुभएको छ? दाहिनेपट्टिको उहाँले के भन्नुभयो? किनभने म भोकाएको थिएँ, तिमीहरूले मलाई खाना दियौ। तिमीहरूले मलाई खाना दियौ। है, मेरो घरमा प्रभु येशू कहिले आउनुभयो? उनीहरू त पुरा सोच्नु थाल्यो, एकदम के भन्छ, उनीहरूलाई त टेन्सन हुन थाल्यो। प्रभु येशूले भन्नु, म भोकाएको थिएँ, तिमीहरूले मलाई खाना दियौ। अनि यहुदीहरू त कति झन् उनीहरू त एकदम चनाखो हुन्छ होइन, यहुदी त्यति पनि दिमागी, है, कति बेला प्रभु आउनुभयो, कति बेला मेरो घरमा प्रभु आउनुभयो, कति बेला पाहुना आउनुभयो, हामीले त खाना त दिएनौँ त। तर प्रभुले भन्नुभयो, म भोकाएको थिएँ, मलाई तिमीहरूले खाना दियौ। अनि सायद उनीहरू प्रश्न कराकर भएर, होइन, तिमीले दियौ र श्रीमती भने सायद बुढाबुढीले सोध्यो होला, तिमीले प्रभु येशूलाई खाना दियौ र सोध्यो होला नि। प्रभु येशूले त भनिरहेछ, म भोकाएको थिएँ, तिमीहरूले मलाई खाना दियौ। त्यसपछि के भएको छ हेर्नुहोस् त, किनभने म भोकाएको थिएँ, तिमीहरूले मलाई खाना दियौ। म तिर्खाएको थिएँ, तिमीहरूले मलाई पिउन दियौ। म तिर्खाएको थिएँ भनेपछि एउटा गिलास तपाईँले पानी दिएको पनि प्रभुको राज्यमा चाहिँ, परमेश्वरको अगाडि चाहिँ मूल्यवान रहेछ। एक गिलास पानी तपाईँले के भन्छ, फ्यास्सै तपाईँले कसै लिडर, कतै विश्वासी कसैलाई साथीभाइलाई दिएको पनि त्यसको पनि काउन्ट हुँदो रहेछ। कहिलेकाहीँ यो पद पढ्दै जाँदाखेरि के हामीले यो गरेका छौँ? म भोकाएको थिएँ, तिमीले मलाई खाना दियौ। आज तपाईँहरू कतिजनाले तपाईँको खाना भोकाएको मानिसलाई दिनुभएको छ? हात उठाउनुहोस् त। हाम्रो होसन्ना चर्चका परिवारले यदि कोही तपाईँको घरमा अचानक तपाईँले खाँदै गर्दाखेरि गेस्ट आइरहेको छ, खाना सिद्धिनु लाग्यो, त्यो दिनमा तपाईँले त्यो गेस्टलाई दिनुभएको छ भने हात उठाउनुहोस् त। ओहो, एल्डर बुवा दुईजना। हो, सायद तपाईँले बिर्सिनु भयो होला कतिजनाले। यो गम्भीर प्रश्न छ। आज हामी होसन्ना, के भन्छ, हङकङमा छौँ, त्यो कारणले गर्दाखेरि प्रभुले मलाई यही वचनको दिनुभयो, अनि कारण तपाईँको अगाडि म राखिरहेको छु। म भोकाएको थिएँ, मलाई खाना दियो। कि प्रभु येशूलाई खानाको जरुरत थियो? कि प्रभु येशूलाई पानीको जरुरत थियो? पानी त उहाँ स्वयं हुनुहुन्थ्यो। खाना स्वयं परमेश्वर, उहाँले के भन्नुभएको छ? म मानिस भोजनले मात्र होइन, परमेश्वरको वचनले बाँच्दछ, प्रभु येशूले भन्नुभएको छ सिधै। तर यहाँनिर जब 25 अध्यायमा हामीले अनुग्रह र मुक्ति पाएर मात्रै काफी छैन भन्नु चाहेको हो। अब अनुग्रह र मुक्ति उहाँबाट विश्वास गरेपछि हामीले हाम्रो जिम्मेवारी के हो भन्ने उहाँले व्यवहारिक प्र्याक्टिकल कुरामा लानुभएको हो। यो चाहिँ हामी चाहिँ सबै कुरा प्रभुले दिनुभयो, हामीले मुक्ति पायौँ, स्याल्भेसन पायौँ, मर्सी पायौँ। अब हाम्रो काम चाहिँ हो अरू मानिसलाई, जो आज हेर्नु त हङकङमा रोइरहेको छ नि त, आज मानिसहरू त्यहाँ रोइरहेको छ। हामीले सोच्छौँ होला, हामीले दिएकोले के हुन्छ, मिलियन मिलियन दिइरहेको छ, फेसबुकमा हेरेको छ हामीले है, आम्मामामा, मिलियन मिलियन ट्रिलियन। त्यो होइन, हामी न्युजमा त्यो होइन, तर तपाईँले दिएको $1 पनि सरकारले देख्दैन होला, तर परमेश्वरले देख्नुहुन्छ। आमेन, आमेन। हामीले मिलियन मिलियन होसन्ना नेपाली जति दिनु सक्दैनौँ, ट्रिलियन दिनु सक्दैनौँ, बिलियन दिनु सक्दैनौँ, तर तपाईँ र मेरो आँसुको प्रार्थनाको मूल्य प्रभुले गर्नुहुनेछ। आमेन। के हामीले त्यो ठाउँमा गएर प्रार्थना गऱ्यौँ? हामी त नजिक भएर मात्र होइन, 10 मिनट 12 मिनटको लागि मात्र होइन, तर हामी त्यो ठाउँमा गएर त्यहाँको मानिसहरू कति विश्वासी त्यहाँ थियो। अनि हामी बुढाबुढीले हेर्दै थियौँ पहिलो सेकेन्ड दिनमा त्यो चर्चकै छेउमा आगो लागेको रहेछ फेरि। यति ठुलो चर्च छ त्यहाँनिर। अनि चर्च हिजो हेर्दाखेरि चर्च त फुल, यस्तो फुल मान्छेहरूको त त्यहाँको जति पनि मान्छेहरू त्यहाँ आएको रहेछ। अनि त्यो बाहिर पुलिसहरू पुरै त्यहाँनिर चर्चभित्र पुरा त्यहाँनिर त्यहाँको चर्चको मानिसहरूले, अनि हामी बुढाबुढी भन्दै थियौँ, विश्वासीले सेवकाई गर्ने मौका पाएको रहेछ। आमेन। त्यहाँको चर्च पुरा उनीहरूको चर्च चाहिँ उनीहरूको लागि दिएको रहेछ, पुरा फुल पुरै चर्चको। तपाईँले त्यहाँ न्युजमा पनि हेर्नु सक्नुहुन्छ, चर्चभित्र क्रसहरू यो यस्तो पुलपिटहरू तपाईँले देख्नुहुन्छ, ठुलो चर्च छ त्यहाँनिर, चाइनिज चर्चहरू छ। अनि त्यही चर्चमा हाम्रो एकजना नेपाली भाइ पनि जानु, भाइ बहिनीहरू पनि जानुहुँदो रहेछ। अचम्म लाग्यो, हामी त छक्कै पऱ्यौँ, एउटा फ्यामिली चाहिँ त्यहाँ जानुहुँदो रहेछ। अनि सेवकाई गर्ने मौका विश्वासीहरूले। अब प्रभु येशूले भन्नु चाहेको चाहिँ यही नै हो। प्रभु येशूले चाहिँ विश्वासीलाई मात्र होइन नि त, प्रभु येशूले चाहिँ अब यरूशलेमलाई देखेर प्रभु येशू रुनु भएको हामी पाउँछौँ। प्रभु येशू ख्रीष्ट बाइबलमा तीन पटक रुनु भएको छ, थ्री टाइम्स रुनु भएको छ। एउटा हो यरूशलेमको त्यो सहरलाई देखेर रुनु भएको छ। जब प्रभु जाँदै हुनुहुन्थ्यो सहरलाई, त्यो सहरलाई देखेर त्यो ख्रीष्टको हृदय, अघि मैले सुरुमा त फिलिप्पीको पत्र, हामी ख्रीष्टको मन छ भने चाहिँ, ख्रीष्टको त्यो हृदय छ भने चाहिँ त्यहाँका मानिसलाई देखेर हामी साँच्चै नै, ओहो प्रभु, उनीहरूले कतिले सायद के भन्छ स्याल्भेसन पाएको थिएन, कतिले उनीहरूले मुक्ति पाएको थिएन होला, उनीहरूको निम्ति हामीले प्रार्थना गरिरहेको छौँ। अनि त्यसपछि आएर प्रभु येशू ख्रीष्ट लाजरसलाई देखेर रुनु भएको छ है, लाजरसको जीवन देखेर प्रभु रुनु भएको छ। अनि तेस्रो चाहिँ गेथसेमनी बगैँचामा उहाँ रुनु भएको छ, प्रार्थना गरेर उहाँको आँसु रगतको थोपा भएको छ। अनि आज तपाईँ र मैले, हामीले कसरी यो देशको लागि, यहाँका मानिसहरूको लागि प्रार्थना गरेका छौँ? अनि प्रभुले फेरि पनि अर्को कुरा थप्नु भएको छ। त्यसपछि उहाँले के भन्नुभएको छ? तिमीहरूले मलाई पानी पिउन दियौ, म परदेशी थिएँ, तिमीहरूले मलाई आश्रय दियौ, परदेशी आश्रय दिएको। हाम्रो चर्चहरू आज के भन्छ, उनीहरूको निम्ति खुल्ला हुनुपर्दछ आश्रय। हेर्नु त, आज त्यहाँको चर्चहरूले काम गरिरहनु भएको छ। त्यहाँको चर्चहरूले सबै मानिसहरूलाई त्यहाँ आश्रय दिएको हामी पाउँछौँ। आज हामीले पनि हाम्रो भूमिका, हाम्रो जिम्मेवारी, हाम्रो के भन्छ दायित्व, उनीहरूलाई प्रार्थना गर्नुपर्दछ। हामीले उनीहरूको निम्ति, प्रभु, त्यो ठाउँको निम्ति हामी प्रार्थना गरौँ निरन्तर। आज संसारका मानिसहरूले हुनसक्छ हाम्रो पास्टरलाई कति फोन गर्नुभयो होला नेपालबाट है, ताइपो इलाकामा, त्यहीँ नजिकै पास्टरनी आमालाई कल गर्नुभयो होला। अनि हामी मण्डली परिवारले पनि प्रार्थना गरिरहेको छौँ निरन्तर। अनि अब 36मा, नाङ्गै थिएँ, तिमीहरूले मलाई वस्त्र लगाइदियो। बिरामी थिएँ, तिमीहरू मलाई हेर्न आयो। झ्यालखानामा थिएँ, तिमीहरू मकहाँ आयो। प्रभु येशू ख्रीष्टले यो कुरा भन्दै हुनुहुन्छ, म नाङ्गै थिएँ, तिमीहरूले मलाई लुगा दियो। अब त्यहाँ के भएको छ त? अब आगोले जलेर केही पनि त छैन उनीहरूको त। त्यही कारण हामी विश्वासी चाहिँ खासमा चाहिँ पहिलोपल्टै त्यहाँ पुग्नुपर्ने हो, ढिलो नगरिकन। हरेक कसरी हुन्छ नि, प्रार्थना गरेर हुन्छ कि उनीहरूको निम्ति हामीले हरेक क्षेत्रमा, चाहे हङकङ मात्र नभए संसारमा जहीँ पनि त्यस्तो अवस्था छ भने हामी पहिलोपल्ट हामी पुगिहाल्नुपर्छ भन्ने कुरा पनि हो। हाम्रो त्यो चाहिँ वास्ता, फिक्री, अरूको निम्ति हामीले त्यो कुरा हामीले गर्नै पर्छ। बाइबलमा यो कुरा लेखेको छ, तिमीले मलाई वस्त्र लगाइदियो, बिरामी थिएँ, तिमीहरू मलाई हेर्न आयो। भनेपछि कति इम्पोर्टेन्ट रहेछ बिरामीलाई हेर्न पनि। कति हामीलाई के भन्छ, एउटा मुख्य कुरा रहेछ त। कोही बिरामी हुनुहुन्छ भने, होइन, हेर्न जान, प्रार्थना गर्न, उनीहरूलाई सहयोग गर्न एकदमै प्रभुले दिनुभएको यो एउटा के भन्छ, प्र्याक्टिकली भनौँ न, व्यावहारिक कुराहरू प्रभुले दिनुभएको छ। बिरामी थिएँ, तिमीहरू मलाई हेर्न आयो। झ्यालखानामा थिएँ, तिमीहरू मकहाँ आयो। हामी कतिचोटि झ्यालखाना गएर प्रार्थना गरेका छौँ। तपाईँ हामी गएको छौँ, हामीले प्रार्थना गरिरहेको छौँ। अनि आज कतिजना जेलखानामा छ नि त, कतिजना विश्वासीहरू, कतिजना मानिसहरू जेलखानामा छ। तपाईँले यो वर्ष हेर्नुभयो नाइजेरियामा, नाइजेरियामै हो, नाइजेरिया विश्वासीलाई उनीहरूले मारे। कति धेरै मारे मारे विश्वासीलाई त, क्रिस्चियनहरूलाई मारे। किन मारे त? प्रभु येशूलाई विश्वास गरेको कारण, उनीहरू प्रभुप्रति भक्ति जीवन बिताएको कारण उनीहरूले गोली हानेर मारे। कतिलाई तडपाई तडपाई मारेको छ। यति धेरै आज क्रिस्चियनहरूले, विश्वासीहरूले सतावट भोगिरहेको छ। पर्सिक्युसन भन्छ नि, सतावट भोगिरहेको छन्। जहीँ पनि आज के भन्छ, नेपालमा भयो, इन्डियामा भयो, अब बाइबल पनि नबोकी हिँड्ने समय आइरहेको छ अहिले। यस्तो अवस्था आइरहेको छ। अब बिस्तारै बिस्तारै कानुनहरू हरेक दिन आइरहेको छ, हामी देखिरहेको छौँ होइन। झन् हङकङमा कानुन त कति धेरै हो। अघि हामी मिनी बसमा आउँदै थियौँ, मिनी बसमा के रहेछ, मिनी बसमा कानुनै कानुन लेखेको रहेछ त्यहाँ त। आम्मामा, कानुनै कानुन। तिम्रो फोन पनि बोल्दा बिस्तारै बोल, त्यो डिस्टर्ब नगर कसैलाई, लेखेको छ। इङ्ग्लिसमा पनि लेखेको छ, चाइनिजमा पनि लेखेको छ। बेल्ट लाऊ, बेल्ट लाएन 5000 फाइन हो। यति लको कुराहरू छ, यति कानुनको कुराहरू, त्यो भित्रैभरि त्यो बसभरि छ कानुनै कानुन। यति धेरै कानुनले बिस्तारै बिस्तारै बाँधिरहेको छ। तर कानुनभन्दा पनि माथि परमेश्वर, हाम्रो परमेश्वर हुनुहुन्छ। आमेन। भनेपछि हामी विश्वासी हो, मलाई पर्दैन बेल्ट लाउनु होइन, मैले त्यो भन्न चाहेको होइन। हामीले के भन्छ, बेल्ट नलाउँदा पनि हुन्छ होइन, तर समय परिस्थिति चेन्ज भएको पनि तपाईँ देखिरहेको छौँ हामीले, होइन? यति साह्रो चेन्ज हुँदै जाँदैछ, हरेक ठाउँमा परिवर्तन भएर गइरहेको छ। अहिले के भन्छ, राम्रै बसेको मान्छे जुरुक्कै मेरो छोरालाई हिजो भनेर क्या, ऊ ट्रेनमा बसिरहेको थियो, गलेर एकदम स्पोर्ट्स खेल्यो कि त्यो के भन्छ, ऊ कहाँ गएर उठ भनेर क्या, मलाई बस्नु दे भनेर। अनि उसलाई मात्रै होइन, मलाई पनि त्यसै भनेको पहिला। यो ताइपो लाइनमा त्यो जब त्यो ट्रेनमा नि एकदमै त्यो खालको देखिँदो रहेछ हामीले। मेरो छोरीलाई पनि त्यही भनेको रहेछ। त्यसो राम्रै मान्छेले उठ भन्छ नि, पागल हो कि के हो के हो, त्यस्तो मान्छेहरू छ। हरेक दिन हामीले मान्छेहरू यस्तो प्रकारले यो हङकङमा फेस गरिरहेको छौँ, यस्तो अवस्थाहरू भइरहेको छ। तर मैले भन्नु चाहेको चाहिँ, बाइबलले भन्नु चाहेको चाहिँ त्यो होइन, किन जेलखानामा थिए, तिमीहरू मकहाँ आयो। अनि 37मा, अब तब धर्मी जनहरूले उनलाई जवाब दिनेछन्, हे प्रभु, कहिले हामीले तपाईँलाई भोकाएका देख्यौँ र खाना दियौँ, अथवा तिर्खाएको देख्यौँ र पिउन? धर्मी जनले, विश्वासीहरूले, खै त हामीले त कसैलाई भोकाएकोलाई खाना पनि दिएको थिएनौँ, हामीले त पानी पनि दिएको थिएनौँ, जेलखानामा पनि गएको थिएनौँ। एक प्रकारको विश्वासी यो हुन्छ, वास्तै फिक्री नै हुँदैन नि त। चर्च आउने, बास जय मसीह पनि कहिलेकाहीँ जय मसीह गरी पनि हाल्ने होइन, ए केही छैन, जिन्दगी यत्तिकै हो भन्ने विश्वासीलाई भन्नु चाहेको यो चाहिँ प्रभुले। वास्ता फिक्री केही हुँदैन, छेउमा बम पड्केको पनि थाहा हुँदैन कोही विश्वासी हो। छेउमा के भइरहेको छ वास्ता फिक्री केही पनि हुँदैन, खालि जाने जाने, चर्चमा आउने, ठ्याक्कै चेयरमा बस्ने है, अनि आशीर्वाद नगरिकन हिँडेर सट्ट गइहाल्ने। कसैसँग एकदम त्यो इन्टरेक्ट छैन, कसैसँग भेटघाट, जय मसीह, के कस्तो हुनुहुन्छ तपाईँ, के कस्तो हुनुहुन्छ, नदेखेको थुप्रै दिन भयो भन्ने फुर्सदै छैन। किनभने त्यो भित्र प्रभुले भन्नुभएको वचनको भित्र ऊ नभएको कारण उसलाई के हुन्छ, चिन्ता फिक्री केही हुँदैन। बरु विश्वासीसँग त तर्केरै पो हिँड्नु ठिक हुन्छ जस्तो लाग्छ, हुन्छ। किनभने अहिले मलाई अस्ति एकजनाले सेयर गर्दै हुनुहुन्थ्यो कालिम्पोङबाट, फोन गर्दाखेरि म बिजी छु मात्रै भन्छ अरे विश्वासीहरू आजकल। यति बिजी बनाइदिएको छ अरे क्या शैतानले। उहाँले मलाई सेयर गर्नुभएको थियो, यति बिजी, फोन उठाउनु बित्तिकै के भन्छ, हाई हेलो के कस्तो छ, छैन सङ्गतिहरूको, म अलिकति बिजी छु, के भन्छ, म बादमा गर्छु, बात त कहिले हो भने आउँदै आउँदैन। अनि यति मान्छेलाई के भन्छ, वास्ता फिक्री भन्ने कुरा बिस्तारै बिस्तारै हटिँदै जाँदैछ। हामी विश्वासी जीवनमा पनि, हाम्रो जीवनबाट पनि वास्ता फिक्री के कसो छ, हाई हेलो छैन, अब बिस्तारै जाँदैछ त। त्यही कारण अहिले त्यत्रो हामीले त्यहाँ कति पड्केछ है, त्यहाँ मान्छे मऱ्यो, कतिजनालाई चाहिँ ठिकैको, कतिजना केही आराम भइरहेछ होइन, लु भन्नुहोस् त, त्यो फिल भइरहेको होला कतिलाई, त्यो फिल भइरहेको छ नि। तर जब तपाईँ र मलाई आफ्नो घरभित्र जब त्यो पड्किन्छ, त्यो आगो लाग्छ, त्यति बेला त फिल हुन्छ यो के हो भन्ने कुरा। त्यही कारण प्रभु येशूले तिमीहरूले चाहिँ यो गर त्यो गर भनेर प्रभुले हामीलाई व्यवहारिक पक्षमा प्रभुले लानुभएको छ। तर यहुदीहरू छक्कै परे, धर्मीजन छक्कै परे, कहिले हामीले भोकाएको देख्यौँ प्रभुलाई, हामीले त त्यो कामै गरेको छैनौँ। त्यो कारणले तपाईँ र म दाहिनेपट्टि बस्ने विश्वासीहरूलाई परमेश्वरले धन्य भन्नुको लागि चाहिँ हामीले तपाईँ र मैले आज विगतका दिनमा यदि गरेका छौँ भने तपाईँले साँच्चै प्रभु म तपाईँलाई धन्यवाद दिन्छु भनेर तपाईँले भन्नु सक्नुहुन्छ। अनि त्यसपछि अब मैले सक्नु लागेको छु है त। भोकाएको देख्यौँ अनि खाना दियौँ, अथवा तिर्खाएको देख्यौँ र पिउन दियौँ। कहिले हामीले तपाईँलाई परदेशी देख्यौँ र तपाईँलाई आश्रय दियौँ, अथवा नाङ्गो देख्यौँ र वस्त्र लगायौँ? कहिले हामीले तपाईँलाई बिरामी वा झ्यालखानामा देख्यौँ र तपाईँकहाँ आयौँ? यो तपाईँ र मैले गर्नुपर्ने यो व्यवहारिक कुराहरू हो। यदि तपाईँ त्यो ठाउँमा जानु सक्नुहुन्न, मेरो खुट्टा दुख्छ भने तपाईँले घरमै बसेर घुँडा टेकेर प्रार्थना गर्न सक्नुहुन्छ। उनीहरूको निम्ति फास्टिङ प्रेयर बस्न सक्नुहुन्छ। उनीहरूको निम्ति तपाईँले परमेश्वरमा प्रार्थना गर्न सक्नुहुन्छ। अनि यो मान्छे छक्कै परे, विश्वासीहरू छक्कै परे, अरे कहिले हामीले गऱ्यौँ त भनेर। अनि प्रभुप्रति गरेको कुरा चाहिँ कहिले पनि खेर जाँदैन। तपाईँ विश्वासी भएको कारण तपाईँले कसैलाई एक गिलास पानी दिनु पनि परमेश्वरको निम्ति अगाडि चाहिँ मूल्यवान छ। संसारमा त तपाईँ जसोसुकै तपाईँ ठुल्ठुलो तपाईँले देख्नुहुन्छ नि, बिलियन बिलियन दिने, उनीहरू चाहिँ बाहिरी रूपले मात्रै दिएको, उनीहरूलाई चाहिँ उसको नाम आओस् भनेर, सोसियल मिडियामा विभिन्न न्युजमा नाम आओस् भनेर उनीहरूले गर्छन्। तर हाम्रो नाम चाहिँ सोसियल मिडिया र न्युजमा होइन, स्वर्गमा आउँदो रहेछ। आमेन। यो छ कुरा। आज मान्छेले दिइरहेछ नि बङ्की बङ होइन, आमामामा यति मिलियन त्यति ताइपो फायर उसलाई दिइरहेछ नि त। उनीहरू त संसारमा मात्रै रमाइलो हो नि त, मेरो नाम आएछ भनेर। नेपालीको नाम पनि अहिले आइरहेछ, ठुल्ठुलो नेपालीको संस्थाहरूले दिएको नाम आइरहेछ, हिजोको उसमा दिएको थियो। झन् च्यारिटी, अब होसना नेपाली चर्च त च्यारिटेबल भयो। अब भएर मात्रै दिने होइन, नभई नभई दिने, यो च्यारिटेबल हो। हङकङ सरकारको अगाडि हाम्रो नाम छ।
हामीले के गरिरहेको छौँ भन्ने कुरा उनीहरूले वाच गरिरहेको हुन्छ। च्यारिटेबल भनेको चाहिँ अब यो देशमा के के घटना घटिरहेको छ, आगो, विभिन्न प्रकारको प्राकृतिक प्रकोपहरू आउँदाखेरि यो संस्थाहरूले हेल्प गर्नुपर्ने हुन्छ। पैसाले हुन्छ कि भलिन्टियर गएर हुन्छ कि, अहिले तपाईँले हङकङमा देखिरहनु भएको छ, कति ठुल्ठुलो च्यारिटेबल उनीहरू आइरहेको छ, नाम उनीहरू के भन्छ, अगाडि उनीहरू आइरहेको छ। अनि हामी विश्वासी भएको कारणले परमेश्वरले हामीले यो देशमा राख्नुभएको छ। हामीले जसरी भए पनि हामीले उनीहरूको निम्ति प्रार्थना, उनी देशको निम्ति प्रार्थना, रोइरहेको अवस्थामा हामीले गर्नुपर्ने कर्तव्य र जिम्मेवारी पनि यहाँनिर छ। र अब 40मा अनि त्यो दाहिनेपट्टिकोलाई प्रभुले के भन्नुभयो? 40मा हाम्रो के भन्छ, हाम्रो मन भाइको छोराले पढ्न सक्नुहुन्छ नि इङ्ग्लिस है बाबु? तिमीले 40 पढ त, बहिनी देखाइदिनु त नानीलाई 40 इङ्ग्लिसमा पढ त बाबु। लु पढ इङ्ग्लिसमा हो, त्यो माथि छ टिभीमा हेर त त्यो 40। Matthew chapter 25 verse 40 पढ्नु सकेन? लजायो? ठिक छ। कोही हाम्रो नानीहरू, अरू नानीहरू नेपाली नबुझ्ने नानीहरू कोही हुनुहुन्छ? क्रिस्टिना, क्रिस्टिना पढ त 40।
And the king shall answer and say unto them, And the king shall answer and say unto them, Verily I say unto you, inasmuch as ye have done it unto one of the least of these brethren, ye have done it unto me.
अलिक यो माइक्रोफोन चाहिँ भए राम्रो हुन्थ्यो। हामीले किन यसो गर्यो, हाम्रो नानीहरूले पनि बुझोस् भनेर। धेरै नानीहरूले विगतका दिनहरूमा चर्च गयो केही पनि बुझेन भन्ने कुरो प्रश्न आएको हामीले सुन्यौँ। अनि त्यही कारणले हामीले इङ्ग्लिस पनि यहाँ पढिरहेका छौँ। अनि यहाँ 40मा भन्दछ, नेपालीमा पढ्न चाहन्छु। तब राजाले तिनीहरूलाई जवाब दिए, भन्नेछन्, साँच्चै नै म तिमीलाई भन्दछु, तिमीले यो मेरा भाइहरूमध्ये सबैभन्दा सानामा एकजनालाई जे जति गर्यौ त्यो तिमीहरूले मलाई गर्यौ। आमेन। तपाईँ र मैले जे जति हङकङमा गर्छौँ त्यो सबै प्रभुकै छोराछोरी हो। उहाँ चाइनिज हो, उहाँ मुस्लिम हो, प्रभुले भन्नुहुन्न, सबै परमेश्वरको छोराछोरी हो। आमेन। त्यो कारणले त परमेश्वर तपाईँ मलाई जिम्मा दिनुभएको छ। अब देब्रेपट्टिको व्यक्तिलाई प्रभुले के भन्नुभएको छ? अब देब्रेपट्टिकोलाई चाहिँ अब के भन्नुभएको छ त? दाहिनेपट्टिकोले चाहिँ असल काम गर्ने व्यक्तिलाई चाहिँ प्रभुले राम्रो भन्नुभएको छ भने देब्रे, त्यसपछि उनले देब्रेपट्टिका मानिसहरूलाई भन्नेछन्, श्रापित मानिस हो, मबाट दूर हो, दियाबलोस र त्यसका दूतहरूको लागि तयार गरेको अनन्त आगोमा जाऊ। बडो डरलाग्दो कुरा छ। देब्रेपट्टिका मानिसहरूलाई, देब्रेपट्टिका विश्वासीहरूलाई, लेफ्टपट्टिको विश्वासीहरूलाई, बिलिभरलाई कस्तो डरलाग्दो त्यहाँनिर छ हेर्नुहोस् त। विश्वासी भएर पनि अनन्त आगोमा जानुपर्ने अवस्था रहेछ। मैले त ग्रहण गरेँ, विश्वास गरेँ, बप्तिस्मा लिएँ, गरेँ, चर्च जान्छु, ठिक टाइममा आउँछु हो मात्र होइन रहेछ। तर प्रभुले गर्नुभएको काम, प्रभुले जुन जति हामीलाई दिएको जिम्मेवारी चाहिँ हामीले गरेनौँ भने त्यो व्यक्तिलाई प्रभुले यही कुरा भन्नुभएको छ, तयार गरेको अनन्त आगोमा जाऊ। अनि किनभने म भोकाएको थिएँ, तिमीहरूले मलाई खान दिएनौ, तिर्खाएको थिएँ, तिमीहरूले मलाई पिउन दिएनौ, म परदेशी थिएँ, तिमीहरूले मलाई आश्रय दिएनौ, नाङ्गो थिएँ, तिमीहरूले मलाई वस्त्र लगाएनौ, बिरामी र झ्यालखानामा थिएँ, तिमीहरू मलाई हेर्न आएनौ। सक्यो। त्यही कारण हाम्रो कर्तव्य र जिम्मेवारी विश्वासीहरूले एकदमै बुझ्नुपर्छ। तपाईँ र म ढुक्क भएर मात्रै बाँच्ने होइन रहेछ, तर एउटा असल विश्वासीले गर्नुपर्ने कर्तव्य र जिम्मेवारी के रहेछ भन्ने कुरा पनि यो आजको खण्डमा हामीले पायौँ। अनि किनभने तिनीहरूले पनि यसो भनेर जवाब दिएका छन्, प्रभु, कहिले हामीले तपाईँलाई भोकाएको तिर्खाएको देख्यौँ, परदेशी वा नङ्गो र बिरामी देख्यौँ र जेलखानामा देख्यौँ र तपाईँको सेवा गरेनौँ? तब उनले तिनीहरूलाई जवाब दिनेछन्, साँच्चै म तिमीहरूलाई भन्दछु, यी सबैभन्दा सानाहरूमध्ये एकजनालाई जे जति गरेनौ त्यो तिमीहरूले मेरो निम्ति गरेनौ। है, आज तपाईँ र मैले अनि अन्तिममा 46मा, अन्तिममा है त, तब यिनीहरू अनन्त दण्डको भागी हुनेछन्, तर धर्मी जनहरू अनन्त जीवनमा प्रवेश गर्नेछन्। आमेन। प्रभुले यो भनेर अन्त गर्नुभएको छ। प्रभु येशूले यो अन्तिम वर्ड भनेर यो खण्डलाई राख्नु भएको छ। के भन्नुभएको छ?
तब यिनीहरू अनन्त दण्डको भागी हुनेछन्, तर धर्मी जनहरू चाहिँ अनन्त जीवनमा प्रवेश गर्नेछन्। अनन्त जीवनमा प्रवेश गर्नको लागि आज समय छ। तपाईँ र मैले यो संसारमा हुँदाखेरि, तपाईँ र म समय हुँदाखेरि तपाईँ र मैले गर्नुपर्ने कर्तव्यहरू यहाँनिर आजको खण्डबाट हामी पायौँ। त्यही कारण हामीले त्यो राज्यमा, भविष्यमा हुने त्यो अनन्त राज्यमा पाउनको लागि चाहिँ तपाईँ र मैले यो संसारमा हुँदा नै हामीले काम गर्नुपर्छ। समय हुँदा नै, समय हुँदा नै। यो ताइपोमा भएको आगो लागि अब एक वर्षपछि म सपोर्ट गर्छु भनेर हुन्छ र? सबै बिर्सिसकेको हुन्छ नि। 2 वर्षपछि पो के भन्छ, म त्यो ठाउँमा हेर्नु जानु पऱ्यो, कतिको आगो लागेछ भनेर। तपाईँ 2 वर्षपछि जानुभयो भने त त्यहाँ त अर्को बिल्डिङ बनिसकेको हुन्छ नि। ए, समय नै छैन, म के भन्छ, मैले भन्नु चाहेको तपाईँ जानैपर्छ, तर यदि समय छ भने गएर त्यो ठाउँमा प्रार्थना गर्ने कि। यहोशूले प्रार्थना गरेको छ नि, यहोशूले त्यो ठाउँमा गएर प्रार्थना गरेको हामी पाउँछौँ बाइबलमा। त्यो ठाउँका मानिसहरूको लागि प्रार्थना गरेको हामी पाउँछौँ। हामी हिजो अस्ति निकै घुमेर वरिपरि प्रार्थना गऱ्यौँ, त्यहाँका मानिसहरू रोइरहेको छ, उनीहरू चिच्याइरहेको छ है। हस्बेन्ड आउँदा आउँदै श्रीमती जलिरहेको छ त। अनि कस्तो अवस्था भयो होला? 3 महिनाको नानीहरू है, तर जल्छ जलेन, बाँचेको हामी त्यो पनि न्युज हेरिरहेको छौँ। हाम्रो अगाडि नै यो कुराहरू भइरहेको छ। त्यो गर्दाखेरि तपाईँ हामीले, हामी मात्रै ढुक्क नबसौँ, हामी उनीहरूको निम्ति पनि प्रार्थना गरौँ। किनभने प्रभुले हामीलाई धेरै ठाउँमा भन्नुभएको छ, जुन देशमा तिमीहरू बस्छौ तिमीहरूको आयु लामो होस् भन्ने भन्नुभएको छ। त्यो कारण आयु लामो हुनुको लागि पनि हामीले उहाँको आज्ञाकारिता जिउनु पर्दछ। आउनुहोस्, हामी सबैजना खडा हुनेछौँ, हामी उभिनेछौँ अनि यो वचन अनुसार हामी जिउने कोसिस गरौँ, हामी प्र्याक्टिस गरौँ। हामीले भई भई दिनु र नभई नभई दिनुमा धेरै फरक छ। अनि आज धेरै मानिसहरूले भएर दिने कोसिस गर्छ भने, तर बाइबलले चाहिँ नभई दिनेको निम्ति चाहिँ प्रभुले ती धन्यको भन्नुभएको छ। अनि प्रभु, म तपाईँलाई धन्यवाद दिन चाहन्छु। आजको वचन साँच्ची नै हामी विश्वासी भएको कारण हाम्रो जिम्मेवारी के हो त, हाम्रो जिम्मेवारी, हाम्रो रेस्पोन्सिबिलिटी हाम्रो के हो भन्ने कुरा आज तपाईँले मत्तीको सुसमाचार 25 अध्यायको 31देखि 46 सम्म तपाईँ हामीसँग बोल्नुभयो। प्रभु, हामी तपाईँलाई ख्रीष्टको स्वरूप फिलिपियनको पत्र हामीसँग बातचित गर्नुभयो। प्रभु, आज हाम्रो मण्डली परिवारलाई हामी दुर्बलता छ, कमजोरी छौँ, तर तपाईँको वचन अनुसार हामी जिउने हामीलाई मद्दत गर्नुहोस् प्रभु, हामीलाई सामर्थ्य दिनुहोस् प्रभु। म प्रार्थना गर्न चाहन्छु प्रभु, अब आउनेवाला दिन भविष्यमा प्रभु, यो हुनेवाला घटना तपाईँले बताउनु भएको छ। त्यसै कारण प्रभु, हुनुभन्दा अगाडि हामीले विश्वासीले के के गर्नुपर्छ, प्र्याक्टिकली अनि व्यवहारिक रूपमा कुन कुन काम गर्नुपर्छ, कुन कुन क्षेत्रमा हामीले जानुपर्छ, पुग्नुपर्छ भन्ने कुरा प्रभु तपाईँले बताइदिइसक्नु भएको छ।